नरैनापुर गाउँपालिकामा वडा नम्बर 1 देखि लिएर 6 सम्म प्रत्येक वडामा एउटा खानेपानी टङ्कीको निर्माण गर्ने भन्ने हामी कर्मगत योजनामा हालेर चाहिँ यो काम सुरु गराएको हो त्यति बेला। त्यसपछि हाम्रो 9 महिनाको कार्यकाल सक्यो अनि हामीले चाहिँ कर्मगतमा हालिसकेपछि यो काम त्यति बेलै नै सुरु भएको हो, लगभग 7-8 वर्ष भइसक्यो। अब त्यो बेलादेखि अहिलेसम्म यो टेन्डर चाहिँ कसले लियो, कसले गर्यो, डिभिजन कार्यालयले के के गर्यो, हेर्दा हेर्दा वाक्क पनि भइसक्यो म, जबकि म यहाँका स्थानीय हो।
यो खानेपानी डिभिजन कार्यालयले यसलाई चाहिँ बिर्सिसक्यो कि कहीँ हामीले खानेपानी ट्याङ्की पनि निर्माण गरेछौँ, त्यो डिभिजनलाई थाहै छैन। हामी पटक पटक मौखिक रूपमा ताकेता गरिरहेछौँ, फोन सम्पर्क गरिरहेछौँ कि यो प्रक्रियालाई अगाडि बढाएर कमसेकम जनताले स्वच्छ पानी खाने व्यवस्था चाहिँ मिलाउनु पर्यो। तर त्यहाँबाट बिल्कुल नितान्त व्यवस्था भइरहेछ। अब हामी यो स्थितिमा आइपुगेछौँ कि त्यहाँ तालाबन्दी गर्नुपर्ने अवस्था आइलाग्ने हो कि त्यो हाकिमलाई, त्यहाँको डिभिजनको हाकिमलाई चाहिँ कालो मसौद दल्नुपर्ने हो। त्यो प्रक्रियामा अब हामी चाहिँ जनता चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आइलाग्यो।
अब जनता आक्रोशमा छन्, जनताले धेरै पर्खिसके।
एकदम
अब
पर्खिसके, एक दशक भइगयो। हामी अहिले सञ्चालनमा हुन्छ, केही प्राविधिक समस्या होला, केही बजेटको अभाव होला भन्ने वेट गर्दा गर्दा, फोनमा भन्दा भन्दा, गुनासो पोख्दा पोख्दा थाकिसक्यो।
छ के अरू अरू ठाउँमा हाम्रो यहाँको अरू अरू ठाउँमा काम भइरहेछन्, लेकिन यहाँ नरैनापुर 4 जयरामपुरवाको खानेपानी टङ्कीको केही काम भएन आजसम्म सर।
अहिलेसम्म भएको छैन।
भए छैन सर, भए छैन।
कति वर्ष जति भयो?
लगभग 7-8 वर्ष भइगयो सर।
7-8 वर्ष।
वर्ष भइगयो सर, 8 वर्ष भइगयो सर।
बाँकेको नरैनापुर गाउँपालिका अन्तर्गत पर्ने 6वटा वडामा जति पनि खानेपानी टङ्कीहरूको विस्तार भएको छ, हामी प्रत्येक वडामा पुग्नेछौँ र खानेपानी ट्याङ्कीको अवस्था के छ यो अवस्थाबारे बुझ्ने प्रयास गर्नेछौँ। जबसम्म यो खानेपानी ट्याङ्कीलाई सुचारू अवस्थामा ल्याउन सकिँदैन। कति भयो निर्माण भएको?
यो निर्माण भएको करिब एक दशक पुग्न लागिसक्यो।
एक दशक पुरा भयो, तर घरमा पानी पुगेको छ?
घरमा पानी होइन, यहाँ ट्याङ्कीको ग्राउन्डभन्दा बाहिर पानी पुगेको छैन। घर घरमा
ट्याङ्कीको ग्राउन्डभन्दा बाहिर पानी पुगेको छैन। यो ट्याङ्कीले पानी पायो पाएन?
यो सञ्चार पाउँदै पाएको छैन। अहिलेसम्म पानी नै त्यहाँ लोड गर्न सकेको छैन। यो मोटर जडानै भएको छैन। निर्माण भएपछि यो खानेपानी डिभिजन कार्यालयले यसलाई चाहिँ बिर्सिसक्यो कि कहीँ हामीले खानेपानी ट्याङ्की पनि निर्माण गरेछौँ, त्यो डिभिजनलाई थाहै छैन। हामी पटक पटक मौखिक रूपमा ताकेता गरिरहेछौँ, फोन सम्पर्क गरिरहेछौँ कि यो प्रक्रियालाई अगाडि बढाएर कमसेकम जनताले स्वच्छ पानी खाने व्यवस्था चाहिँ मिलाउनु पर्यो। तर त्यहाँबाट बिल्कुल नितान्त व्यवस्था भइरहेछ। अब हामी यो स्थितिमा आइपुगेछौँ कि त्यहाँ तालाबन्दी गर्नुपर्ने अवस्था आइलाग्ने हो कि त्यो हाकिमलाई, त्यहाँको डिभिजनको हाकिमलाई चाहिँ कालो मसौद दल्नुपर्ने हो। त्यो प्रक्रियामा अब हामी चाहिँ जनता चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आइलाग्यो।
अब जनता आक्रोशमा छन्, जनताले धेरै पर्खिसके।
एकदम
अब।
पर्खिसके, एक दशक भइगयो। हामी अहिले सञ्चालनमा हुन्छ, केही प्राविधिक समस्या होला, केही बजेटको अभाव होला भन्ने वेट गर्दा गर्दा, फोनमा भन्दा भन्दा, गुनासो पोख्दा पोख्दा थाकिसक्यो। अब हाम्रो।